चाहिँदैन।
यता आउनुहोस्, यता एउटा यता आउनु न, सार्वजनिक यता, यता आउनु न, यता यता
सार्वजनिकमा होइन, सार्वजनिकमा पाउँछौँ। अब यता होइन,
होइन
यता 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 आउनु न, यता
अब यता होइन, यता यता होइन।
कहाँ आएर
तपाईँको नियत के छ भने तपाईँ चाहिँ राति, हिजो राति
यता आउनु।
त्यसै बटार्न खोज्ने हो मान्छेले।
लड्न आएको तपाईँहरू,
ल त्यसले हान्ने हो। हो ठिक भयो। ल ल अब
त्यहाँ
लड्न आएको
झन् सहिलो भयो, झन् सहिलो,
नको तपाईँले ए दाइ
होइन।
झन् राम्रो भयो, झन् राम्रो, झन्
व्यक्तिगत सम्पत्तिमा यस्तो गर्नुहुन्छ?
त्यहाँ नको तपाईँले
राम्रो होइन, झन् राम्रो।
व्यक्तिगत सम्पत्तिमा यस्तो गर्नुहुन्छ?
उसले त मार्न, यसले सिधै मार्न खोजेछ, यसले मलाई, यसले मार्न खोजेछ
होइन तपाईँले होइन त्यस्तो
व्यक्तिगत सम्पत्तिमा त्यस्तो गर्नु पाइन्छ?
होइन, यसले सिधै मलाई मार्न खोजेछ, यसले त मार्न खोजेछ।
यस्तो गर्नुहुन्छ तपाईँ यस्तो मान्छेले
आज ठिक भयो क्या,
त्यो यस्तो रड लिएर आएर
होइन।
आइसक्यो होइन।
मलाई झनै घुसारिदिएको उता तल खसालिदिएको मलाई त।
मलाई यसले
तपाईँ कानुन प्रक्रिया हुनु
ए समाउनु त,
ल
के हो?
त्यसमा
यसले त
ए राम्रोसँग खिच,
समाउनु समाउनु।
उसले मारेको थियो रडले, उसले चाहिँ मलाई हानेर मार्न खोजेछ होइन,
खिच, राम्रोसँग खिच।
नोकिन्न तपाईँ
रडले हानेर मार्न खोजेको व्यक्ति यो होइन। ठिक छ तैँले ल होइन, खोज्किने होइन, तैँले रातिमा जति पनि हान्न सक्छ,
मलाई खोज्ने आइडिया छ।
ए ल उता लडेर उता लडेर उता लडेर।
नियत त थाहा भयो। हामी त कानुनी राज्यमा कानुन अनुसार हिजो रोकेको होइन।
तँ भनेको छस्, तँभन्दा कमजोर मान्छे सोध्नु
होइन प्रक्रिया रूपमा जाने
मलाई मारिरह अनि मैले हजुर तपाईँ भन्थ्यो, मलाई त मार्न खोजेको हो नि
म त 71 वर्ष भइसकेँ।
होइन। मलाई
सिङ्गल
होइन उमेरले जति वर्ष भयो भने के अर्थ हुँदैन के।
1000 वर्षको होइन
कानुनी भाषामा जाने हो है।
दिपक सर तपाईँ यता बस्नु त, छोडिदिनु
यस्तो तबियत
पत्र लिएर आउनु पर्यो नि,
छोडिदिन्छ।
सुन्नु,
पत्र
पत्र लिएर आउनु।
तबियत बुझ मान्छेले सुन्नु सुन्नु, तबियत बुझ मान्छे
तपाईँले ल्याउने हो कि? पत्र तपाईँले पर्मिसन पत्र तपाईँले ल्याउने हो, बनाउनु अस्थायी स्थायी संरचनाको।
सुन्नु नि, तपाईँ दुईजना भएर एकजना
होइन होइन, तपाईँकै लागि हो क्या हामीले गरेको
होइन, तपाईँले रडले हानेको त यहाँ छैन होइन, रडले हानेको त
चोट लगाएर देखाउनु पर्यो। मेरो व्यक्तिगत सम्पत्ति
होइन।
मैले समातेको त।
तपाईँले त्यस्तो अनासो गर्नुहुन्न, तपाईँ तबियत यति बुझ्ने मान्छेले हान्नु खोज्नु थियो
मैले हाने
अब हान्नुहुन्थ्यो नसमाए त, नसमाए हान्नुहुन्थ्यो न।
समात्नु
होइन, आफ्नो सम्पत्तिको रक्षाको लागि लागू गर्नु पर्दैन।
होइन। तपाईँले गल्ती गर्नु लागि
आफ्नो ल्याउनु, आफ्नो ल्याउनु, कोही
को वडा अध्यक्ष भनेको
हामीले चुनेको
होइन,
हामीले चुनेको प्रतिनिधि।
प्रतिनिधि हो
हाम्रो ल्याउन त सक्छ होइन,
घर बनाउने हो कि भत्काउने हो?
होइन, घर प्रक्रिया
हाम्रो ल्याउनु
यहाँ 9वटा घर छन् यस्ता।
पुरा गर्नु
ल भत्काएर हेऱ्यो भने
प्रमाणले
के फर्काउनु पर्छ?
को 6 महिना वर्ष
के भत्काउनु?
होइन।
प्रमाण लिएर आउनु
दिनदेखि कार्यालय यहाँ गरिसकेका छु, बाटो भत्किसक्यो।
मेरो कार्यकालमा भन्ने चाहिँ मैले रोक्छु, मेरो कार्यकालमा बन्दै गरेको मैले रोक्छु।
बन्दैन, बन्दैन।
तपाईँले रडले हानेर म मार्न पऱ्यो मर्छु कि, तैँले एकचोटि हानेर अरू फेरि चाहिँ त्यस्तै होइन, त्यस्तै
ए मुख नछोड भाइ,
अब कसले छोडेको मुख भनेको अचम्म
त्यस्तै अप्ठ्यारो गमला पनि उसले चाहिँ पार्न सक्छ।
मुख नछोड।
रडले हान्यो नि त, उसले
त्यस्तरी
जनप्रतिनिधि भएर जनप्रतिनिधिको हैसियतमा र
रडले हानेको होइन,
हो, रड यहीँ छ।
त्यही अब त अब रडे मैले त थुतेर राखेको।
रडले त हानेको नि त, रडले हानेको नि त होइन।
जनप्रतिनिधि भएर
हिजोबाट 7 गते म आउँछु भनेर चाहिँ वडा कार्यालयबाट निक्लेको होइन।
आफ्नो इज्जत आफैले जोगाउनु पर्छ क्या। त बनाउनु पर्छ, चुनिएको कि भत्काउनु चुनिएको?
सरकारी जग्गा अतिक्रमण गर्ने, सरकारी जग्गा अतिक्रमण गर्ने अनि चाहिँ
सोध कसलाई, सोध कसैलाई सोध त यो जग्गा। यी सरकारी
ल ल ल ठिक छ।
ल अब कानुनी ऊ अनुसार ल्याउन सकिहाल्यो नि,
गिरीहरूको सोध्नु यहाँ कसैलाई, गिरीहरूले यहाँ बसेदेखि त गरेको।
किन प्रमाण लिएर आऊ त सकिहाल्यो नि।
तपाईँले जन्माउनु भएको, तपाईँले जन्माउनु भएको ततर मर्न
उसले ततरमा गरे, मैले जवाब दिएको।
कहिले कति बेला
उहाँले भन्नु नि भिडियो गर्छ
यत्रो मान्छेसम्म यहाँ कहाँ उहाँले भन्नुपर्छ?
कति बेला रेकर्ड छ के?
उसले खिचिराखेको छ।
खिच्न त भयो नि त, खिच्न त पायो नि त। यस्तो गर्नुहुन्छ नखिचेर हुन्थ्यो
यसले रडले
रोडले रोडले
रडले।
यसले रडले हानेको होइन, यसले उसले चाहिँ
मैले हात हालेको छु,
होइन
तपाईँ म उहाँबाट हेरेर आइरहेको छु,
मैले हात हालेको छु।
उहाँले रडले हानेको,
तपाईँलाई मैले उहाँबाट हेरेको छु।
मेरो व्यक्तिगत सम्पत्ति
हात अब हात नहाल्नु कसैले,
रडले हानेर मान्छे
हात हाल्दैन।
रडले हानेर सार्वजनिक जग्गा
तपाईँले कसैलाई पनि
बाटोमा अप्ठ्यारो ठाउँमा चाहिँ उ गऱ्यो भने कसैले मारेको हुन्छ?
कहाँ त्यस्तो गरेर म हेरिरहेको छु कि त्यहाँबाट बोल्नु हुँदैन भनेर।
हात हानेको रडले,
यसैले हात हाल्न त मिल्दैन नि तपाईँले, यहाँ सबैले देखाएको नि त।
कस्तो गरियो ढुङ्गो यार, यत्रो बुढो मान्छे
उसले 7 गते म चाहिँ वडा कार्यालय आउँछु भनेको मान्छे अहिले
हामी त तपाईँको पक्ष बोल्ने हो।
नाम हेर्नै पर्दैन कि नाम हेरेको हेर्नु, सबैको नाम हेर्नु।
अब यो उकाउन सुरु गर।
के गर्नु हान्नुहुन्छ अब रुवा
ल छर्नु छर्नु।
यो चाहिँ बाँझी पोखरी भन्ने ठाउँमा एकजना भूपेन्द्र गिरीले ठुलो भन्ने चाहिँ सार्वजनिक अतिक्रमण जग्गा अतिक्रमण गरेर चाहिँ हामीले वडा कार्यालय
तपाईँ हान्नुहुन्छ अब कहाँ कसले समात्यो?
ए पत्र दिएर तपाईँ मानवाजी होइन?
चाहिँ हामी आउँदाखेरि चाहिँ उसले चाहिँ रोकिरहेको, उल्टो चाहिँ रडले हान्न खोजेको त्यहाँ अवस्थामा चाहिँ साथीहरूले छुट्याउनु भएको थियो।
पत्र
यहाँका स्थानीयहरूको उसलाई समारेर स्थानीयहरूको चाहिँ सबैको चाहिँ
सबै निकाल्नु सबै। काटेर निकाल्नु।
अनुसारले।
उतालाई ल्याउला पहिला।
तपाईँलाई आदेश कसले दिएको नि यो बनाउन? तपाईँलाई आदेश
तर।